झोलमोल्डा युट्युब च्यानल हेरिराख्नुभएका तमाम दर्शकवृन्दहरूमा अभिवादन। आज म यहाँहरूलाई सेङ्जेन भिजा कसरी एप्लाई गर्ने त्यो पेरिफेरीमा रहेर कुराकानी गर्नेछु र यो तयारी गर्नुभयो भने तपाईलाई सेङ्जेन भिसा एप्लाई गर्न सजिलो हुनेछ। सबभन्दा पहिला त तपाईहरूले सेङ्जेन देशहरू भन्ने बित्तिकै हैन यो युरोपमा भएका फ्रान्स, जर्मन आदि इत्यादि थुप्रै देशहरू छ। तर म आज विशेष गरी यो सेङ्जेन भिसा चाहिँ ग्रिसको हकमा कसरी लागू हुन्छ हैन, प्रिटी मच सम्पूर्ण देशहरूमा सेङ्जेन कन्ट्रीमा त्यस्तै त्यस्तै नै हुन्छ। आज म त्यसमा हैन केन्द्रित रहेर तपाईहरूलाई यो भिडियो बनाइरहेको छु र तपाईहरू पनि अब यो होलिडेको सिजन आएको छ हैन, ग्रिसतिर आदि इत्यादितिर तपाईहरू चाहिँ हैन तपाईहरू युकेमा तपाईहरूको चाहिँ रेसिडेन्ट पर्मिट कसरी चाहिँ भिजा एप्लाई गर्न सक्नुहुन्छ म त्यो कुरा तपाईहरूलाई बताउन लागिरहेको छु। सबभन्दा पहिला फर्स्ट थिङ is first, तपाईहरूले चाहिँ के गर्नुपर्छ भने अनलाइन एकाउन्ट खोल्नुपर्छ र अनलाइन चाहिँ तपाईले चाहिँ हैन चाहिँ एप्लिकेसन भर्नुपर्ने हुन्छ। यदि तपाईहरू दुईजना जानुहुँदैछ भने फाल्टो फाल्टै एप्लिकेसन दुईजनाकै एकाउन्ट खोलेर एप्लिकेसन भर्ने अनि त्यो एप्लिकेसनलाई तपाईले प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट गर्ने र अर्को चाहिँ कस्तो हुन्छ भने त्यो तपाईको अनलाइन फर्म सबमिट गर्न चाहिँ तपाईले 6 महिनाभन्दा अगाडि पाउनुहुन्न। अहिले हैन 6 महिना जाने दिनभन्दा 6 महिनाभन्दा अगाडि चाहिँ तपाईले एप्लाई गर्न मिल्दैन हैन। अब एप्लाई गरिसकेपछि तपाईले चाहिँ अब आफ्नो एपोइन्टमेन्ट चाहिँ लन्डनमा यो दुई ठाउँ छ, एउटा I think स्कटल्यान्डतिर छ, विशेष गरी यो साउथतिर हुने महानुभावहरूको लागि भिजा एप्लिकेसन सेन्टर चाहिँ लन्डनमा जानुपर्ने हुन्छ र त्यो कहाँ जाने, कसरी जाने, के जाने त्यसको विस्तृत बारेमा पनि म अर्को भिडियोमा यहाँहरूलाई लिएर आउने नै छु। अहिले भने म तपाईँहरूलाई के जानकारी गराउन लागिरहेको छु भने अब तपाईँको के के कागजातहरू चाहिन्छ त, डकुमेन्ट्सहरू चाहिन्छ त भन्दाखेरि तपाईँले चाहिँ नि सबभन्दा पहिला हैन के गर्न पर्ने हुन्छ भन्दाखेरि तपाईँले चाहिँ एप्लिकेसन फर्म भइहाल्यो। त्यस पछाडि यसमा एउटा के पनि भनिएको जानकारी गराइएको छ भनेदेखि तपाईँ चाहिँ सबभन्दा धेरै कुन देशमा बस्ने हो त्यो देश चाहिँ मेन स्टेट गर्नुपर्छ र तपाईँ यदि फर्स्ट हैन स्टेट चाहिँ तपाईँ चाहिँ ग्रिसमा हो भनेदेखि तपाईँले चाहिँ ग्रिस चाहिँ तपाईँको चाहिँ फर्स्ट डेस्टिनेसन चाहिँ चुज गर्नु पर्यो तपाईँले हैन। अब 18 इयर्सभन्दा कम उमेरका केटाकेटीहरू छन् भने उनीहरूको अलिकति प्रोसेसहरू फाल्टै हुन्छ। भन्नुको मतलब सबै एडल्ट प्यारेन्ट्सले गरिदिनु पर्ने हुन्छ। यो धेरैचोटि आउँछ, यो म कुरा गर्दिनँ, तपाईँहरूले त्यो कुरा सायद बुझि नै हाल्नुहुन्छ हैन। र 2 नम्बरमा तपाईँले पासपोर्ट साइजको कलर फोटो एउटा चाहिन्छ, white or off white background जस्तो भए पनि फरक पर्दैन। त्यसै गरी तपाईँलाई अर्को चाहिने 3 नम्बरमा चाहिँ पासपोर्ट भइहाल्यो हैन। यो चाहिँ मस्ट एटलिस्ट तपाईँको चाहिँ त्यो देशमा चाहिँ बिलो 10 इयर्सको हुनु पर्यो र त्यो देशको चाहिँ लास्ट टाइममा बस्दाखेरि चाहिँ 3 महिनाभन्दा बेसी चाहिँ हुन पर्यो, 3 महिनाभन्दा कम भएको हुनु भएन हैन। I think तपाईँ हाम्रो प्रायः 6-7 महिना प्लसकै हुन्छ, यसमा तपाईँले त्यति साह्रो समस्या पर्छ जस्तो मलाई लाग्दैन। नम्बर 4मा चाहिँ तपाईँले चाहिँ कपी अफ पासपोर्ट, पासपोर्टको कपी पनि लैजान पर्ने हुन्छ, फोटोकपी। त्यो चाहिँ तपाईँको चाहिँ कुन चाहिँ हो भन्ने लागिरहेछ भने बायो पेज भएको चाहिँ लानुपर्छ। यदि त्यहाँ चाहिँ तपाईँको सिग्नेचर छैन भनेदेखि चाहिँ सिग्नेचर भएको पेजको पनि फोटोकपी गरेर लैजान पर्ने हुन्छ। अनि यदि तपाईँले प्रिभियसली 3 वर्षभित्र चाहिँ सेङ्जेन भिजाहरू हान्नु भएको थियो भने त्यसको फोटोकपी पनि यहाँले लैजान पर्ने हुन्छ। यसरी नै नम्बर 5मा छ हैन, copy of the UK e visa and share code for visa purpose भन्छ। यो चाहिँ कुन चाहिँ भन्ने लागिरहेको होला तपाईँलाई हैन। यो चाहिँ कुन चाहिँ हो भन्दाखेरि तपाईँले जुन युकेभिआईको एकाउन्ट खोलेर तपाईँले त्यसमा चाहिँ धेरैवटा तपाईँको मेन एकाउन्टमा हैन तपाईँको सेयर गर्ने साइटमा चाहिँ गएर त्यो मेन त्यसमा तपाईँको फोटोसहितको आएको हुन्छ, त्यो प्रिन्ट गर्नु पर्यो एउटा। र अर्को भनेको चाहिँ तपाईँको त्यो सेयर कोड, त्यसमा चाहिँ सेयर कोड भन्ने चाहिँ तपाईँले खिच्नु भने त्यो सेयर कोड आउँछ, त्यो सेयर कोडको पनि चाहिँ तपाईँले चाहिँ कपी लगेर जानुपर्ने हुन्छ। नम्बर 6मा छ proof of sufficient funds for duration of stay. अब त्यहाँ तपाईँ बसिन्जेलको लागि चाहिँ इनफ ऊ होइन खर्च गर्न सक्छ, समस्या छैन भन्नेको लागि चाहिँ तपाईँको चाहिँ 3 महिनाको चाहिँ लेटेस्ट 3 महिनाको ब्याङ्क स्टेटमेन्ट लान पर्ने हुन्छ होइन। Not showing less than 90 transaction भन्छ। I think प्रायः जसोको 3 महिनाको ट्रान्जेक्सन, सरी, 3 महिनाको ट्रान्जेक्सनमा 90भन्दा बेसी ट्रान्जेक्सन, 3 महिनाको स्टेटमेन्टमा 90भन्दा बेसीको ट्रान्जेक्सन भइ नै हाल्छ होइन। र कति चाहिँ तपाईँलाई खर्च चाहिन्छ त त्यहाँ भन्दाखेरि तपाईँलाई एटलिस्ट 40 पाउन्ड पर डे cover गर्ने चाहिँ चाहियो होइन। त्यो कुरालाई ध्यान दिनु होला। र तपाईँको त्यसमा के पनि हुनपर्छ भने stating applicants name and surname भएको चाहिँ हुन पर्यो होइन। अनि यसै गरी तपाईँले अन्य के पनि लान सक्नुहुन्छ भने credit card and statement, business saving एकाउन्ट्सको होइन, तर त्यसमा के हुनु पर्यो भने एप्लिकेन्ट्सको फुल नेम र होइन सरनेम चाहिँ हुन पर्यो। अब यस पछाडि तपाईँले अर्को चाहिँ के पनि लान सक्नुहुन्छ भने यदि तपाईँले कसैले स्पोन्सर गरेको हो भने होइन, इमिडिएट फ्यामिली अथवा इमिडिएट फ्यामिली मेम्बर्सले स्पोन्सर गरेको भनेदेखि चाहिँ उहाँहरूको पासपोर्ट र उहाँको डिटेलहरू पनि लगेको हुनु पर्यो। Proof of relationship, marriage, birth certificate, यदि इङ्ग्लिस र ग्रिक भाषामा छैन चाहिँ ट्रान्सलेट गरेको पेपर डकुमेन्ट पनि लान पर्ने हुन्छ। नम्बर 7मा छ अत्यन्तै महत्त्वपूर्ण कुरो, confirm round trip travel ticket. यो एकदमै महत्त्वपूर्ण कुरा छ होइन। तपाईँको यो चाहिँ फुल चाहिँ तपाईँको चाहिँ डिटेल भएको कुरा, यो पनि विथ रिसिप्ट चाहिँ तपाईँले लगेर जानुपर्छ। नम्बर 8मा छ प्रुफ अफ एकोमोडेसन। अब तपाईँ त्यहाँ गएर कहाँ बस्ने त भन्ने कुरा चाहिँ होइन, होटल होलिडे होइन, अथवा होटल अथवा होलिडे होम चाहिँ कन्फर्म भएको, रिजर्भेसन भएको कागजपत्र पनि लानु पऱ्यो, जहाँ चाहिँ एप्लिकेन्ट्सको नाम, सरनेम होइन र एराइभल र डिपार्चर डेट पनि भएको हुन पर्यो। र 9 नम्बरमा छ तपाईँले ट्राभल इन्सुरेन्स गरेको हुनु पर्यो होइन। यसमा चाहिँ तपाईँको एप्लिकेन्ट्सको फुल नेम हुन पर्यो होइन। अनि यसमा एउटा के पनि भनिएको छ भने अल सेङ्जेन स्टेट कन्ट्रिज होइन, त्यो तपाईँ जाने कन्ट्रीहरू चाहिँ त्यसले कभर गर्ने हुन पर्यो होइन। तपाईँहरू कतिको लोएस्टमा प्लेटिनियम कार्ड छ भने तपाईँको त्यो पनि तपाईँले लान सक्नुहुन्छ, त्यो प्रिन्ट गरेर त्यो पनि लान सक्नुहुन्छ। यदि त्यो चाहिँ तपाईँले एप्सबाट प्रिन्ट गर्नुहुन्छ, यदि त्यसमा चाहिँ होइन तपाईँको मिसेस बालबच्चाहरूलाई पनि कभर गर्ने हो भने चाहिँ मेक स्योर तपाईँले फोन गरेर त्यो नाम पनि राख्दै भनेर चाहिँ तपाईँले चाहिँ ब्याङ्कलाई भन्नुपर्ने हुन्छ। अनि उहाँहरूले तपाईँलाई चाहिँ त्यो ट्राभल इन्सुरेन्स चाहिँ पठाइदिन्छ। अब अर्को छ 10 नम्बरमा प्रुफ अफ करेन्ट अकुपेसन होइन। यदि तपाईँ काम गर्ने हो भने employment letter not older than again 90 days चाहिँ तपाईँले चाहिँ लान पर्ने हुन्छ होइन। पक्का स्टाम्प डेट भएको हुन पर्यो। अनि 3 महिनाको पे स्लिप, रिसेन्ट 3 महिनाको पे स्लिप पनि लान पर्यो यदि तपाईँ इम्प्लोइड हुनुहुन्छ भने होइन। अब सेल्फ इम्प्लोइड हो भनेदेखि the last tax return form लान पर्यो। यसै गरी सेल्फ इम्प्लोइमेन्ट लेटर लान पर्यो। यो चाहिँ कसले गरिदिन सक्छ त भन्दा, अनि यो पनि 90 दिनभन्दा कमको हुनु पर्यो। कसले गरिदिन सक्छ त भन्दाखेरि external independent accountants registration number must be mention भएको हुनु पर्यो है होइन। यसरी नै तपाईँको सोलिसिटरहरूले गरिदिन सक्छ, ब्याङ्क म्यानेजरहरू होइन, अब के अरे बिजनेस एकाउन्ट हो भने तपाईँको, त्यसरी नै तपाईँको कम्पनीज हाउसबाट पनि चाहिँ लान सक्नुहुन्छ। अब अर्को क्याटेगोरी, लास्ट क्याटेगोरी भनेको चाहिँ फर अनइम्प्लोइमेन्ट, रिटायर अथवा रिसिभिङ बेनिफिट छ भने उहाँहरूको चाहिँ recent not older than 30 days, one second सुन्नुहोस् है, not older than 30 डेजको चाहिँ application original letter obtain from local job centre अथवा पेन्सन सर्भिसबाट आएको चाहिँ कागजपत्रहरू लैजान पर्यो होइन। यति गरिसकेपछि चाहिँ तपाईँको चाहिँ होइन भिसा एप्लिकेसन सेन्टरले चाहिँ भिसा प्रोसेस गर्छ। त्यहाँ तपाईँले कति लाग्ने दस्तुरहरू सम्पूर्ण भन्छ। तपाईँले मेक स्योर तपाईँको के क्रेडिट कार्ड अथवा डेबिट कार्ड लैजानु होला, हुन्छ भने एकभन्दा बेसी लानुभएको राम्रो, कहिलेकाहीँ एउटाले काम गरेन भने तपाईँले अर्को चलाउन सक्नुहुन्छ। पासपोर्ट तपाईँले पछि म आफै कलेक्ट गर्न आउँछु भन्नु पनि सक्नुहुन्छ, अथवा तपाईँले एबाउट 20-30 पाउन्ड कति दस्तुर तिरेर एउटा पासपोर्ट चाहिँ तपाईँले चाहिँ तपाईँकै घरमा होम डेलिभरी गर्न सक्नुहुन्छ, जहाँ तपाईँलाई चाहिँ तपाईँको एड्रेस उहाँहरूले नै लेख्न लाउनुहुन्छ होइन। यस पछाडि पनि अर्को म यही सम्बन्धी मोर अपडेटमा र कसरी भिसा एप्लिकेसन सेन्टर लन्डनसम्म जाने यी आदि इत्यादिको बारेमा पनि भिडियो बनाउने छु।
मेक स्योर भिडियो सेयर गरिदिनु, लाइक गरिदिनु र सब्सक्राइब गरिदिनु नभुल्नुहोला। तपाईँहरू हेर्दै हुनुहुन्छ झोलमोल डा युट्युब च्यानललाई।